नै दबाब आइसकेको चाहिँ छैन।
कस्तो सर्ट।
आफैमा चाहिँ फिल भएको छ कि छैन अब बिहे गर्नुपर्छ भन्ने खालको?
त्यस्तो कोही भेट्यो भने त आउँछ होला।
भेट्नु भएको छैन त अहिलेसम्म?
भेट्नु भएको छैन, वेटिङमा हुनुहुन्छ हो?
हजुर, अब भेट्ने तर्खरमा छु भनौँ।
कस्तो खालको मान्छे चाहिँ चाहनुहुन्छ हजुरले चाहिँ, हुन्छ नि यस्तो भयो भने चाहिँ मेरो लागि पर्फेक्ट हुन्छ भन्ने खालको?
त्यो चाहिँ अहिले ठ्याक्क।
प्रकाशजी जस्तो कि धिरजजी जस्तो?
हजुर, अब त्यो चाहिँ हजुरहरूले माइतीघर हेर्नुपर्छ, अनि त्यसमा दुईजनामा हजुरहरूले आफै डिसाइड गर्न सक्नुहुन्छ होला।
हस्, thank you.
150 million views cross भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you. किन त अब मुभीमै सँगै छैन, स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
रियलमा चाहिँ?
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि हुनुहुन्न भन्ने बुझ्नु पर्यो।
मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि?
मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
ओके, लास्टमा हाम्रो केदार सरलाई प्रश्न आएन कि, अनि क्लोज गरौँ होला।
ल, अन्तिम प्रश्न केदारजीको लागि अनुपजीले राख्दै हुनुहुन्छ, त्यस पश्चात आजको
तपाईँ त
अस्तिसम्म प्रश्नै प्रश्न, प्रश्नै प्रश्न, प्रश्नै प्रश्न थियो।
तामाङ मिठो बोल्नुहुन्छ है?
हजुर।
यत्रो बेर प्रश्न नगरिराख्दाखेरि मनमा के खेलिरहेको थियो तपाईँलाई? सबलाई सोधेँ, मलाई सोधेनन्।
तामाङ भाषामा गाली
तामाङ भाषामा के भन्न चाहनुहुन्छ?
य्हाङला चु फिल्म माइतीघर चु फुलपातीरी खबागेन मुला।
हो।
जम्मान ह्रोगदेदा ङाइ पाङ्मिन्जी या। या।
बुद्धि दाईको रिप्लाई चाहियो अब यसमा।
कसको?
बुद्धि दाईको।
तामाङ भाषामा।
होइन, भन्नु पर्यो नि, हजुरले पनि भन्नु पर्यो।
होइन, मलाई रिप्लाई लागि सायद जस्तो लाग्छ मलाई।
तामाङ भाषामा भन्नु पर्यो क्या बुद्धि दाईले, अब दाईले भन्नुभयो नि त, त्यही भएर।
अगाडि। चोकमा।
मैले चाहिँ तामाङ भाषामा?
हजुर, हजुरले पनि।
लासो फ्याफुल्ला जम्मादान, चु मेलिङला फुलपाती कुनु य्हाङला फिल्म माइतीघर खबाइगेन मुला। जम्मासे फुर्सद मिलब लसी च्यास्युगो, खराङ गामला पाङ्स्युगो भन्न चाहन्छु।
Thank you.
बिचमा आउनु न, धिरजको छेउमा। धिरजको छेउमा आउनु न। होइन, ठिक छ, ठिक छ।
सो, पहिला सुरु हजुरहरू सबैजनालाई नमस्कार। यस्तो समयमा पनि हाम्रो फिल्मलाई यति सपोर्ट गर्न आइदिनु भयो। हामी होल टिम नै एकदमै आभारी छौँ। र हाम्रो फिल्म माइतीघरको बारेमा भन्नुभन्दा अगाडि चाहिँ सेप्टेम्बर 9मा जेनजी आन्दोलनमा हामीले गुमाउनु भएको, शहीद हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र एकदमै गहिरो संवेदना छ। र हाम्रो देशमा पहिलो लेडी इन्टरिम प्रधानमन्त्रीज्यूलाई पनि र सँगसँगै मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै हार्दिक बधाई छ हाम्रो फिल्म टिमबाट। र माइतीघरको कुरा गर्नु पर्दाखेरि धेरै भनिसक्नुभयो है, अनि एकदमै विशेष छ यो फिल्म मेरो लागि। माइतीघर भन्ने बित्तिकै अब 60 वर्ष अगाडिको एकदमै आइकनिक फिल्म पनि याद आउँछ र यस्तो राम्रो फिल्ममा मलाई हाम्रो प्रड्युसर सर, डिरेक्टर सरले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो सबै कास्ट एन्ड क्रु, सबै मेरो सिनियर्सहरूलाई पनि धेरै धेरै सम्मान र माया। र यो भन्न चाहन्छु कि एकदमै राम्रो एक्ट्रेस आउनुभएछ, श्यामाश्री शेर्पा, उहाँको डेब्यू फिल्म र एकदमै राम्रो काम गर्नुभएको छ र हामी सबैजनाबाट एकदम धेरै वेलकम छ उहाँलाई है। Thank you.
पाएँ, त्यसको लागि म एकदमै ग्रेटफुल छु। ट्रेलर कस्तो लाग्यो हजुरहरूलाई?
आगो।
I'm sure, भनौँ न दसैँमा जुन हिसाबको एन्टरटेनमेन्ट यो मुभीले दिन्छ, अघि केदार दाइले भन्नुभएको जस्तो, देशको स्थिति हेर्दाखेरि एउटा केही एउटा मलम लाउने काम गर्छ कि भन्ने आशा छ हाम्रो। I'm sure दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ होला, किनकि मुभी एकदमै राम्रो बनेको छ। फर्स्ट अफ अल त I think यो मुभी फर्स्टमा स्क्रिप्ट आउने बेला नै मलाई एकदमै मन परेको हो। झन्डै हाम्रो डिरेक्टर मिलन दाइले झन्डै 2 वर्ष अगाडि लगभग उहाँले अप्रोच गर्ने बेलामा, त्यति बेला नै I was happy with the script. अनि स्क्रिप्टमा काम गरौँ भनेर अगाडि बढ्यौँ। तर फाइनली माइतीघर आयो। रोहित दाई जो आउनुभयो, रोहित दाईले नि यो प्रोजेक्टको लागि एकदमै राम्रो किसिमको टाइटलदेखि लिएर सबै, भनौँ न उहाँको प्रडक्सन हाउसदेखि सबै कुरा सजिलो बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु रोहित दाईलाई। र मेरो cast and crew, I am so happy with them. I think जुन हाम्रो क्यारेक्टर्सहरू छ यो मुभीमा, अघि केदार दाईले भन्नुभएको जस्तो एउटा तामाङ गाउँको क्यारेक्टर्सहरू कस्तो चाहिँ हुन्छ त, त्यो गाउँको परिवेशमा उनीहरूको लाइफ कस्तो छ त भन्दाखेरि त्यो एकदमै राम्रो तरिकाले देखाएको छ जस्तो लाग्छ मलाई माइतीघरमा। सो आशा छ तपाईँहरूले एकदमै माइतीघरलाई एकदमै धेरै माया दिनुहुन्छ यो आउने दसैँ। त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
अप्ठ्यारो।
बिचमा बिचमा।
ओके।
ठिक्क ठिक्क।
Thank you. नमस्ते सबैजनालाई। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आउनुभयो। र आजबाट फेरि परिस्थितिलाई अथवा हामीले जे कर्म गरिरहेका छौँ त्यो कर्मलाई सामान्य बनाउने प्रयास हाम्रो तर्फबाट पनि भयो र यहाँको तर्फबाट पनि भयो। आशा गर्छु सबैजना सुरक्षित रहनुभयो होला र आभार पनि व्यक्त गर्न चाहन्छु। देशको एउटा परिवर्तन समयमा तपाईँहरूको आफ्नो आफ्नो साइडबाट मैले धेरै अनुहारहरू सोसियल मिडियामा देखिरहेको थिएँ। आफ्नो ज्यानको माया नगरेर क्यामेरा लिएर, पेपर लिएर जसरी तपाईँहरू कुद्नुभयो त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु र यसै गरी तपाईँहरूको योगदान भइराखोस्, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। माइतीघर चाहिँ अब त्यही हो, हरेक चलचित्र हामी कलाकारहरूले चाहिँ विशेष छ नै भनिन्छ। यो झन् मेरो लागि विशेष छ। मलाई फर्स्टमा चाहिँ रोहित अधिकारी सरले एप्रोच गर्नुभएको थियो, त्यसपछि सेकेन्ड भेट मेरो आदरणीय केदार सरसँग भएको थियो, त्यसपछि मिलन सरसँग बसेर हामी चलचित्र गर्ने नै फाइनल गरेका थियौँ। र म फर्स्ट टाइम चाहिँ अरू कुराहरूमा भन्दा हाउससँग अथवा एउटा यो रोहित अधिकारी फिल्मसँग काम गऱ्यो भने चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्स पनि हुन्छ भन्ने लोभले पहिलो एप्रोचमै ग्रिन सिग्नल चाहिँ त्यसरी दिएको थिएँ। हुन पनि उहाँको गाजलुदेखि पछिल्लो फर्की फर्कीसम्म हेऱ्यो भने चाहिँ एउटा ह्युज सिनेमेटिक एक्सपिरियन्स उहाँले दिँदै आउनुभएको छ आफ्नो चलचित्रहरू मार्फत। र यसपालि चाहिँ अलिकति समाजको कथा उहाँले टिप्नु भएको छ मिलन तामाङ मार्फत। मलाई लाग्छ तामाङ समुदायको विभिन्न पात्रहरू हामीले विभिन्न कालखण्डमा चाहिँ रमाइलो गराउने खालको अथवा छोटो छोटो क्यारेक्टरहरू देख्दै आइरहेका थियौँ र यसपालि चाहिँ त्यो कथा फुल कथा नै हामीले मूल धारको सिनेमामा समेट्ने प्रयास गरेका छौँ र एकदमै राम्रो, जसको डिरेक्टर नै मिलन तामाङ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धित समुदायलाई पनि न्याय हुने गरी कथा उठेको छ जस्तो मलाई महसुस भएको छ सरसर्ती हेर्दाखेरि, स्क्रिप्ट पढ्दाखेरि, र हामीले पनि त्यो समुदायको कथालाई आफ्नो पात्र अनुसार न्याय दिन सकेका छौँ भन्ने विश्वास लिएको छौँ। त्यही हो, परिस्थिति सामान्य बन्दै जाओस् र 13 गतेदेखि सबै चलचित्र हलमा माइतीघर हेर्न उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र एकदमै पारिवारिक भएर प्रेमिल भएर उहाँहरूसँग काम गर्ने मौका मिल्यो। मेरो लागि त मैले ठ्याक्कै मेरो पर्सनल जीवनमा चाहिँ ब्याड टाइममा यो चलचित्र गरेको थिएँ र यसले मलाई निकै हौसला दिएको थियो। म रोहित अधिकारी सरलाई पर्सनली धन्यवाद दिन चाहन्छु। उहाँ एकदमै पोजिटिभ एन्ड एनर्जेटिक मान्छे हुनुहुन्छ। कहिलेकाहीँ फेसबुक हेर्दाखेरि चाहिँ कन्फ्युज हुन्छु, अनि हेऱ्यो भने चाहिँ पर्सनल्ली चाहिँ उहाँ एकदमै मलाई पोजिटिभ र एनर्जेटिक लाग्यो। हामी सबैजनालाई यति माया गरेर उहाँले सेटमा एनर्जी दिनुहुन्थ्यो, त्यसको लागि पनि धन्यवाद दिँदै 13 गते भेटौँ। Thank you so much.
सम्पूर्ण मिडियाकर्मी साथीहरू, आदरणीय अग्रज भाइहरू, निर्माताज्यू रोहित अधिकारीज्यू लगायत उहाँ पनि निर्माता नै हुनुहुन्छ, अरू धेरैजना निर्माताहरू हुनुहुन्छ, सबैजना। त्यसपछि धीरज तामाङज्यू हुनुहुन्छ, त्यसपछि निर्देशक मिलन तामाङ हुनुहुन्छ, रोहित अधिकारीज्यू लगायत धेरैजना हुनुहुन्छ र कलाकार साथीहरू लगायत सबैजना कलाकार। विशेष गरी यो चलचित्र चाहिँ अलिकति रमाइलो त छ नै, हँसाउने त हुने नै भयो। अलिकति देशको परिस्थिति पनि अलिकति यस्तै खालको भइरहेको छ र यो बेलामा यो चलचित्रले अलिकति मलम लगाउन सक्छ कि, हँसाउन सक्छ कि भन्ने मनमा कता कता लागिरहेछ। विशेष गरी यो चलचित्रमा चाहिँ म जुन गाउँमा हुर्केँ, जस्तो ठाउँमा हुर्केँ, त्यो अलिकति तामाङ कल्चरसँग सम्बन्धित भएको कारणले गर्दा यस्तो खालको चलचित्र चाहिँ कहिले बने हुन्थ्यो भन्ने मलाई लाग्थ्यो र मैले पनि त्यसमा अभिनय गर्न पाए हुन्थ्यो भन्ने मलाई थियो। जुन यसमा काम गर्ने अवसर पाइयो त्यसको लागि निर्माता निर्देशक सबैजनालाई धन्यवाद भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
यो खुसी लागेर ताली बजाएको उपासनाजीले सायद त्यो सकाएको घोषणा सङ्केत दिनुभएको छ होला पनि लाग्छ।
करिब करिब 25 दिन जति लाग्छ होला, त्यत्रो लामो त भन्न सकेन। सम्पूर्णलाई मेरो नमस्कार। आजदेखि ट्रेलर रिलिज भएको छ, हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया दिनुहोला होइन, जसले चाहिँ सिनेमालाई राम्रो बनाउने हौसला मिलोस्। हाम्रोमा केही खोट छ भने ए भएन है भनेर भन्नुहोला भन्न चाहन्छु। सम्पूर्ण टिमलाई, सम्पूर्णलाई नमस्कार गर्दै हस् यतै फर्काएँ।
हाम्रो निर्देशक मिलन तामाङज्यूले चाहिँ मलाई सुनाउँदाखेरि नै मलाई यो फिल्म चाहिँ बनाएर यसलाई चाहिँ दसैँमै ल्याउने भन्ने मेरो त्यति बेलादेखि नै सोच थियो। त्यही अनुसारले चाहिँ हामीले यो फिल्म निर्माण गऱ्यौँ र अहिले रिलिजको तर्खरमा छौँ। अब आजदेखि 10-11 दिन मात्रै बाँकी छ। सबैजना आइदिनु भएको छ, सबैजनाले सपोर्ट गरिदिनु भएको छ। एकदमै एकमुष्ट धन्यवाद दिन चाहन्छु सबैलाई, हाम्रो रोहित फिल्मको तर्फबाट, हाम्रो निर्देशक मिलन तामाङज्यूको टिमको तर्फबाट। हामी चाहिँ अब ट्रेलर हेरौँ। धन्यवाद।
को चलचित्रहरू धेरै भएको भएर चाहिँ आफ्नै प्रोडक्सनमा अथवा आफ्नै डिरेक्सनमा काम गर्ने कुनै प्लान बनेको छैन। मेबी अर्को वर्ष हुनसक्छ। Thank you.
हस्, thank you so much. अब आजलाई यो हाम्रो इन्टरेक्सन
धिरजजीलाई एउटा सोधौँ न।
होइन, एउटा मात्र क्वेसन, एउटा।
होइन, I think भनौँ न सबै मुभिजहरू राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ अनि त्यही अनुसारको हाइप पनि आइरहेको छ सबै मुभीबाट। अब हाम्रै मुभी माइतीघरको लागि पनि I think अडियन्सहरू they really excited. भनौँ न first time I think trailer हेर्दाखेरि पनि तपाईँहरूलाई नै एकदमै रमाइलो लाग्यो होला र दसैँको बेलामा I'm sure सबैजना आफ्नो परिवारहरूसँग बसेर एउटा पारिवारिक भनौँ न एउटा माहौलमा I'm sure Maitighar गएर हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ they will be entertained for sure.
Okay, धिरजजीलाई मेरो अर्को
पछाडि पनि सोध्नु।
हजुर, अरू फिल्म चाहिँ हेर्नु चाहिँ हुनुहुन्न समीर जुरेलको फिल्म?
त्यो त अफकोर्स हेरिन्छ नि।
ओके धिरज।
चुमाइदिनु पर्यो, देखेन रे।
हजुर हजुर।
ठिक छ, ठिक।
ए होइन यार, हात तेरिका। म त बर्बाद गर्छु मलाई यार। होइन, त्यसमा मेरो एउटा रुचि चाहिँ छ, ज्योतिष होइन। बाबु मैले तिम्रो पुरा प्रश्न नसुन्दा मेरो उत्तर दिन थालेँ, तिम्रो पुरा प्रश्न सुन्नै पाइनँ मैले। के चाहिँ?
तपाईँ ज्योतिष हो कि होइन भन्ने कुरा भन्दै
म ज्योतिष होइन, ज्योतिष होइन, होइन। अङ्कशास्त्र मलाई अभिरुचिको विषय हो, त्यसको बारेमा चाहिँ मैले भन्छु थोडा बहुत होइन, तर म ज्योतिष चाहिँ होइन कि ज्योतिष गर्नलाई त ज्योतिष गर्नु पऱ्यो नि त, म ज्योतिष होइन। हजुर हजुर हजुर, यस। एकछिन एकछिन, यहाँ बाँकी छ नानी।
त्यही।
शिशिरजीको लागि रहेछ अनि है सुषमा फेरि ल।
ज्यू हजुर, धेरै धेरै धन्यवाद। यति बेला
यो माहौललाई लिएर के कविता याद आउँछ हजुरको दिमागमा चाहिँ?
यो फेरि यस्तो यति बेला भन्ने बित्तिकै फ्याट्टै आउँदैन नि त, आउँदैन। अब यो के अरे यसरी त्यो भन्दै गर्दाखेरि पनि फ्याट्टै नआउने क्या। अनि यो हामी दुईजना थियो होइन, यही वान्स मोर होइन, यही नै हो कि होइन। मैले प्रायः भनिरहने हामीलाई छोडेर गएको पनि याद हो, हामीले छोडेर जाने पनि यादै हो होइन। आज तिमी छैनौ भोलि म हुँदैन, केही छैन, कहीँ न कहीँ कतै न कतै बेला कसैको यादमा हामी भेटौँला नि हुन्न। यही हो। Thank you very much. हजुर हस् हस्। कसलाई दिउँ यो माइक? प्रकाशजीलाई।
हस्, यो आजको लागि अन्तिम हाम्रो प्रश्न भाइ साथीहरूको, किनभने हल छोड्नुपर्ने समय छ, हामी बाहिर भेट्छौँ।
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिने? छोरी माइतीघर, हरबहादुर छोरा। आज सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ होइन।
पानी बराबर भएकै हो त।
एन्सर चाहिँ खोइ त।